स्पेनिस क्लब रियल मड्रिडका प्रभावशाली डिफेन्डर एन्टोनियो रुडिगरमाथि 6 खेलको प्रतिबन्ध लाग्यो। कोपा डेल रेको फाइनल खेलका क्रममा रेफ्रीमाथि दुर्व्यवहार गरेको आरोपमा उनी प्रतिबन्धमा परेका हुन्। कोपा डेल रेको फाइनलमा रियल मड्रिड चिर प्रतिद्वन्द्वी बार्सिलोनासँग पराजित भएको थियो। रियल मड्रिड र चिर प्रतिद्वन्द्वी बार्सिलोना बीच भएको कोपा डेल रेको फाइनल निकै प्रतिस्पर्धात्मक र तनावपूर्ण रह्यो। खेल सकिनु अघि आएको एक विवादास्पद क्षणले सबैको ध्यान तान्यो। रियलका 32 वर्षीय जर्मन डिफेन्डर एन्टोनियो रुडिगरले रेफ्री रिकार्डो डे बर्गसलाई बरफको टुक्राले प्रहार गरेपछि खेल अझै तनावपूर्ण बनेको थियो। खेल अघि नै रेफ्री रिकार्डोको चर्चा व्यापक थियो। रियल मड्रिडले आफ्ना टिभी च्यानल र विज्ञप्ति मार्फत रेफ्रीमाथि खुला आलोचना गरेको थियो। रियलले त फाइनल नै नखेल्ने सम्मको चेतावनी दिएको थियो। यस्तो पृष्ठभूमिले गर्दा खेलभरि रेफ्रीका निर्णयहरूलाई चासोका साथ हेरिएको थियो। एक हदमा उनी निकै कडा निगरानीमा रहे। यद्यपि तटस्थ दृष्टिले हेर्दा रेफ्रीका मुख्य निर्णयहरू अत्यन्तै स्पष्ट थिए, तर सबैभन्दा ठूलो विवाद इन्जुरी समयको 96औं मिनेटमा भयो। राफिन्हामाथि भएको ट्याकलमा रेफ्रीले पेनाल्टी दिएका थिए, तर 3 मिनेट लामो भिएआर जाँचपछि उनले निर्णय उल्टाउँदै राफिन्हालाई नाटक गरेको आरोपमा कार्ड देखाए। अतिरिक्त समयमा पुगेको खेलमा 120 मिनेट सकिएर थपिएको इन्जुरी समय सकिन लाग्दा अर्को हंगामा भयो। एम्बापेले बल नियन्त्रणमा लिन खोज्दा फाउल दियो, जसले गर्दा रियल मड्रिडको बेन्चका खेलाडीहरू आक्रोशित हुँदै मैदानमा पसे। त्यसपछि रियलका डिफेन्डर रुडिगरले रेफ्रीलाई बरफको टुक्राले हिर्काएका थिए। रुडिगरले बरफको टुक्रा रेफ्री रिकार्डोलाई लक्षित गर्दै टाढाबाट फ्याँकेका थिए। बरफ सिधै रेफ्रीलाई नलागे पनि उनको व्यवहारलाई अनुशासन विपरीत मान्दै तत्काल रातो कार्ड देखाइयो र मैदानबाट निष्कासित गरियो। उनलाई रियलका खेलाडी र स्टाफले समेत रोक्नु परेको थियो। उनले सानो बरफको झोला हातमा लिएर रेफ्रीप्रति कराउँदै बरफ हानेका थिए। सोही आरोपमा उनीमाथि 6 खेलको प्रतिबन्ध लगाइएको हो। स्पेन फुटबल महासंघको अनुशासन समितिले उक्त घटनालाई रेफ्रीमाथि गरिएको सामान्य दुर्व्यवहार सूचीमा राख्दै जर्मन खेलाडी रुडिगरमाथि 6 खेलको मात्रै प्रतिबन्ध लगाइएको हो। यदि रुडिगरको अस्वाभाविक व्यवहार नियम 104 को विपरीत देखिएको भए उनीमाथि 3 देखि 6 महिनासम्मको प्रतिबन्ध लाग्न सक्ने अवस्था थियो। प्रतिबन्धमा परेपछि रुडिगरले अब स्पेनिस लिगको 6वटा खेल गुमाउनेछन्। यो सिजन रियल मड्रिडले स्पेनिस लालिगामा 6 खेल खेल्न बाँकी नरहेकोले रुडिगरको प्रतिबन्ध अर्को सिजनको लालिगासम्म लम्बिने जनाइएको छ। यसको अर्थ रुडिगरले जारी सिजनको लालिगाको 5 र सन् 2025-26 सिजनको लालिगाको पहिलो खेल गुमाउने भएका छन्। रुडिगरको अनुपस्थितिमा रियल मड्रिडको डिफेन्स लाइन्स कमजोर हुने देखिएको छ। यो प्रतिबन्ध उनको व्यक्तिगत प्रदर्शनमा मात्रै होइन, क्लबको समग्र रणनीतिमा समेत असर पुर्याउने देखिन्छ। एन्टोनियो रुडिगर माथिको प्रतिबन्धले स्पेनिस फुटबलमा फेरि एकपटक अनुशासन र खेलाडी आचरणको बहस चर्काएको छ। यस घटनाले फुटबल मैदानभित्रको व्यवहारमा मात्र होइन, मैदान बाहिरको जिम्मेवारी पनि खेलाडीहरूले आत्मसात गर्नुपर्ने आवश्यकता देखिएको छ। रियल मड्रिड जस्तो प्रतिष्ठित क्लबबाट खेल्ने खेलाडीबाट अपेक्षा पनि उच्च हुने गर्छ। त्यसैले रुडिगर जस्तो अनुभवी खेलाडीले पनि यस्तो गल्ती गर्नुले अन्य खेलाडीलाई गलत सन्देश पुर्याउन सक्छ। अब रुडिगरलाई प्रतिबन्ध पूरा गरेर मैदानमा फर्केपछि आफ्नो आचरण सुधार्ने मौका हुनेछ। क्लब र समर्थकको अपेक्षा पनि यही हो कि उनी भविष्यमा अझ अनुशासित, प्रेरणादायी र व्यावसायिक खेलाडीको रूपमा प्रस्तुत होऊन्।